हेलो, गुड मर्निङ साथीहरूलाई नमस्ते। हाम्रो यो गाउँ चाहिँ माथि चाहिँ वार्ड नम्बर 11 हो, यहाँ मुनि चाहिँ वार्ड नम्बर 8 हो। यहाँ अब गाउँको वरिपरि नै 7, 8, 6, 5, 11 र यहाँ लाक्पा साथी हो हात हल्लाउनु हुँदैछ। र यहाँ माथिल्लोबाट चाहिँ हाम्रो फरसकोडी जाने वान वे है। म यहाँनिर चाहिँ हाम्रो हिलकाट रोड र म तपाईँहरूलाई यहाँनिर मेरो एक्सपिरियन्स चाहिँ के हो भने हाम्रो पुरानो एउटा हगम भइयाको दोकान हुनुहुन्थ्यो है। त्यो हगम भएको दोकान हो यहाँनिर। अनि हामीले चाहिँ यहाँनिर नि 7 रुपियाँ हुँदादेखिको केस काटेको है। अनि 7 रुपियाँमा केस काटेको अहिले 100 रुपियाँ पुग्यो है केस काटेको चाहिँ। अब देखाउँछु ल, यहाँनिर चाहिँ हेर्नुहोस् है, यहाँ हेर्नु है, यो चाहिँ हाम्रो बडा कागझोडा दार्जिलिङ वार्ड नम्बर 8। यो दोकान चाहिँ यति पुरानो हो कि हामीले 7 रुपियाँ हुँदा चाहिँ केस काटेको र आज चाहिँ यहाँ केस काटेको चाहिँ 100 रुपियाँ भयो है, 100, 100 रुपिस। र 93 रुपिस चाहिँ हाम्रो अहिले एज 45 भयो हो। 45को एजमा चाहिँ हामीले 93 रुपिस चाहिँ ज्यादा दिनुपर्ने भयो। मतलब त्यो टाइममा चाहिँ 7 रुपियाँ मात्रै हामीले केस काटेको। यहाँ बाजे हुँदा केस काटेको, बाजेपछि दाजु आउनुभयो। दाजु केही असामाजिक कारणले गर्दाखेरि उहाँ बित्नुभयो हो। यहाँ हेर्नुहुन्छ नि यो दोकान त्यति पुरानो दोकान। र अब कमेन्टमा मलाई बताउनुहोस् कि यो हाम्रो भैयाजीको हेयर कट यानि कि केस काट्ने जग्गामा चाहिँ को कोले केस काट्नुभयो र कहाँ पुग्नुभयो अनि के कामहरू गर्नुहुँदैछ। र कतिजना त अब गइसक्यो होला, नाम भन्दिनँ है। ओके, यहाँ हेर्नु न, यहाँ उहाँ चाहिँ उहाँको भाइ एकदमै पुरानो हो यहाँको चाहिँ, फेरि बिचरा उहाँले नै यो दोकान सम्हाल्नु भयो लास्टमा गएर।